यही आएको थियौँ स्काई वकमा अनि स्काई टावरमा आएको थियौँ, यहीँबाट हो है त साथीहरू। अब यस्तै यस्तै हो। ल साथीहरू, मेरो काइँलीको संसारमा सबैजनालाई स्वागत छ। अनि आज चाहिँ हामी पहिला पनि म त आएको थिएँ, तर मेरो दिदी भेनाहरू आएको भएर हामी चाहिँ आज स्काई टावरमा चढ्न आइरहेको छौँ साथीहरू होइन। अनि तपाईँहरूलाई यो माथि चढेर के के हुन्छ फेरि देखाउने छु। अब ड्रेस भनेको चाहिँ मेरो सबै च्यानल मेरै हो, यस्तो खालको ड्रेसमा हिँडिरहेको छु। अब माथि जान्छु, टिकट काट्दैछु मेरो बहिनीले चाहिँ है त साथीहरू। यहाँको वातावरण चाहिँ साथीहरू यस्तो छ है, यस्तो छ। अनि त्यो भेना आउँदै हुनुहुन्छ, मेरो बहिनीले टिकट काटेर आइसक्यो। अनि यही हो कफी सपहरू पनि छ। अनि टावर चाहिँ अब यस्तै हो है, मैले पहिला पनि उ गरेकै थिएँ है। यहाँ यस्तो खालको छ है साथीहरू। लु साथीहरू, बाटो यस्तो छ है। यहाँ वरिपरिको रेस्टुरेन्टहरू यस्तो यस्तो छ है त साथीहरू, यस्तो छ। अनि हामी चाहिँ अब माथि जाँदैछौँ। अनि अब माथि गएर के के हुन्छ फेरि तपाईँलाई देखाउने छु। साथीहरू यहाँबाट यसरी जाने है, यसरी जाने हो। अब हामी चाहिँ त्यहाँ लिफ्टमा चढ्नको लागि गइरहेको छौँ है साथीहरू है त। साथीहरू फेरि हामी चाहिँ माथि चढ्दैछौँ है। हामी चाहिँ अहिले लिफ्टमा छौँ। मेरो दिदी पनि यहाँ छ, यहाँ बसिरहेछ। भेना भन्ने मान्छे यहाँ हुनुहुन्छ, मेरो साथी भन्ने यहाँ छ, म यहाँ छु। काइँली चाहिँ है, मेरो दिदीबहिनीमा काइँली, अनि यतापट्टि बस्ने मेरो दिदी जेठी। साथीहरू मेरो बहिनीहरू चाहिँ जाँदैछ। हामी चाहिँ स्काई टावर चढ्न आएको, पहिला पनि चढिसकेको थियो, मैले चाहिँ अर्को च्यानलमा चाहिँ पहिला पनि हालेको थिएँ। साथीहरू अब 1000 त उसुल गर्नु जानु पऱ्यो नि, जाँदैछौँ है त। माथि के हुन्छ फेरि त्यहाँ गएर देखाउने छु। साथीहरू यहाँनिर चाहिँ अब हामीले चाहिँ सुसमा अर्को उयो पनि गर्नुपर्ने भयो। यहाँ चाहिँ फेरि सो भनेछु, यो मेरो प्योर काइँलीको संसार हो क्या, तर मैले यहाँ अलिअलि इङ्ग्लिस दुईवटा तिनवटा फ्याँक्दो रहेछु। सो हामी चाहिँ अब सुज गर्दैछौँ है। स्काई टावरमा आउँदा म पनि अब गर्दैछु, मेरो जुत्तालाई नभेट्ला जस्तो छ, मेरो त सुज खोल्नै पर्ने रहेछ। ल
भेट्छ क्या?
मेरो चाहिँ
ठुलो साइज छ अरे।
ए मलाई ठुलो साइज छ भने दिनु नि त ल, thank you भन्छु। ल साथीहरू नहुने रहेछ, मलाई चाहिँ गाह्रो भएर अर्को लाउँदैछु कालो है त। अब साथीहरू गर्नै पर्ने हुन्छ। ल ल ल, अब चाहिँ झोली लाएँ, बन्द गरे पनि हुन्छ। माथि के के हुन्छ फेरि देखाउँछु म है त माथि चढेर साथीहरू। अहिलेको लागि चाहिँ माथि भेटौँला। ल बन्द गरिदिउँ। लु साथीहरू हेर्नु तलको यस्तो छ। अनि यो सिसामा वक गर्नुपर्ने, त्यहाँ हेर्नु त कस्तो यस्तो छ है चारतिरबाट। अनि यो टावरमा चाहिँ यहाँ म्युजिक बजेको भएर टेन्सन भइरहेको छ। यो दिदी भेनालाई लिएको नि एकचोटि घुम्नलाई यसो यस्तो छ है। शिला हाई, मेरो बहिनी, हामी चारजना हो आइरहेको छ। ल फेरि पनि स्वागत छ मेरो काइँलीको संसारमा साथीहरू। म ल अब चाहिँ म सिसामा वक गर्दैछु, अब डर पनि लाग्छ त्यही पनि हिँड्दैछु है साथीहरू म है। माथि माथि गरेर हेर्नु है, डर लागेको छ त्यही पनि म हिँडेको छु है साथीहरू। मुनि साथीहरू यहाँबाट हिँड्दाखेरि हेर्नु है यस्तो छ है, यी यस्तो अब यी तलतिर हेर्नु त यसो सम्झ्यो भने त डरै मर्दो हो नि त है, तर पनि डराउनु भएन यहाँनिर। हेर्नु साथीहरू यस्तो यस्तो छ है तलबाट देख्ने चाहिँ। साथीहरू हेर्नुहोस् यस्तो छ है चारतिरको। यहाँ त म्युजिक बजेकोले डर लागेछ हौ साथीहरू। हाम्रो उबाट हेर्नुहोस् सहर बजार चाहिँ यस्तो देख्छ, हेर्नुहोस् हेर्नु है टावरबाट हेर्नु यस्तो सहर बजार चाहिँ यसरी देखिन्छ है साथीहरू चारैतिरको। साथीहरू यहाँ सिसामा पनि हिँड्ने यसरी यहाँ मुनि हेर्नु न कस्तो छ सबै कुरो तल। यहाँ म्युजिक बज्दैछ त्यही पनि मेरो आवाजले कभर गर्नु खोज्दैछु है साथीहरू। हेर्न चारैतिरको है, हेर्नु ल म्युजिक बजेको छ त्यही पनि मैले चारतिरको कभर गरेर देखाउनु खोजेको मात्रै तपाईँहरूलाई। हेर्नु होला यस्तो छ वरिपरि। यो मुनि चाहिँ यस्तो देखिरहेको छ, यो सबै सिसाबाट है, ओ सिसाबाट हेर्नु। अरू पनि सबैजना हिँड्छन्, अलिअलि डर त भइ नै हाल्छ होइन त। मेरो दिदी पनि डराइ डराइ फोटो खिच्दैछ त्यहाँ हेर्नु। सिसामा हिँड्नु त गाह्रो गाह्रै छ नि साथीहरू। म्युजिक बज्दैछ है, त्यो उताको त्यो हिमालहरू नजिकबाट खिच्न खोजेको क्या मैले, हेर्नु त। साथीहरू हामी चाहिँ यो के भन्छ लिफ्टबाट झरेको। अब चाहिँ अलिकति मुनि के कसो छ अब भिडियो लिन्छु, त्यसबाट चाहिँ अब यहाँनिर यस्तो रहेछ। अहिले न्यु इयरको गरेको ल यस्तै छ साथीहरू, यस्तो यस्तै रहेछ। यो वरिपरि स्काई टावरको बाहिरपट्टिको है, यो चाहिँ बाहिरपट्टिको। अनि यस्तो छ, यस्तो छ।
यो यतातिर होइन, यस्तो खालको छ। अनि यतापट्टि पनि यस्तै खालको छ है। यहाँ डेकोरेसन चाहिँ यस्तो प्रकारको छ है साथीहरू, हेर्नु है, राम्रै छ। लु हेर्नु, बाहिरको भागहरू यस्तो छ। अनि मेरो साथी चाहिँ उता जाँदैछ है। ए यस्तै यस्तै हो, ए यस्तै छ। लु हेर्नु, बाटोमा यहाँ साइडमा यस्तो यस्तो प्रकारको योहरू छ। अनि यस्तै हो। अनि मेरो बहिनी हामीसँगै आएको है त। अनि ऊ त्यहाँ यस्तै कम्पाउन्ड यस्तो प्रकारको छ। त्यहाँनिर यस्तो छ है। यहाँबाट निस्केर जाने ल कम्पाउन्डतिर यस्तै त्यस्तै यस्तैहरू छ प्लानहरू। अघि पनि खिचेकै हो। यहाँको वातावरणहरू चाहिँ यस्तै यस्तै छ। मेरो दिदी पनि भिडियो बनाउँदैछ। अनि यहाँ मुनि चाहिँ यस्तो पानीहरू झरिरहेको है। यस्तो सबैजना यहाँ नआएको को को छ र? सबैजना आएको छ। त्यही पनि अब युट्युबरहरूको चाहिँ, भ्लगरहरूको चाहिँ कार्यक्रम हो। दुवैतिरको यस्तो पानी आइरहेको छ, साउन्ड यस्तो आइरहेछ है। ओभरअल यो सबै यस्तो छ है साथीहरू। यहाँबाट आउनुपर्ने बाटो यस्तो छ। यो यसो भर्याङबाट आएको। साथीहरू यस्तै हो। हामी यहाँ भर्याङबाट अब चाहिँ हामी निस्किनुपर्ने अवस्थाहरू आइरहेको छ। अनि दिदीहरू चाहिँ उता जाँदै हुनुहुन्छ। यस्तै रहेछ यहाँको सबै कुरो है त। त्यो स्काई टावरको यतापट्टिको चाहिँ रेस्टुरेन्ट होला। यस्तो एकदमै कुल टाइपको छ है। उता बहिनी सबै अघि खिच्दै पनि आएको थिएँ मैले। साथीहरू यहीँ आएको थियौँ स्काई वकमा, अनि स्काई टावरमा आएको थियौँ, यहीँबाट हो है त साथीहरू। अब यस्तै यस्तै हो साथीहरू। मेरो भेनाले चाहिँ यहाँ स्काई टावर घुम्नु आएको, भेनालाई चाहिँ खोकी लागिरहेको भएर सुपु झोल मोमो खाँदै हुनुहुन्छ चिकनमा। अब हाम्रो चाहिँ बफ मागेको छौँ है। ल है साथीहरू, मोमो आयो। अब मेरो दिदीले पनि खाँदै हुनुहुन्छ। अनि हामी चाहिँ आज मोमो खान गएको त्यही स्काई टावरबाट निस्केपछि है त साथीहरू। अब हामी मजाले खान्छौँ। ल साथीहरू, मिठै छ भन्दैछ मेरो बहिनीहरूले है त। ल मजाले खान्छु साथीहरू, यसो देखाएको मात्रै तपाईँहरूलाई है त। ल है त, काइँलीको संसारमा अनि म चाहिँ अब बिदा गर्न लागेको छु साथीहरू। अनि अब स्काई टावरमा चाहिँ आएर यति नै हामी यसो घुम्यौँ। अनि अब चाहिँ हामी जाँदैछौँ र अनि अर्को नयाँ भ्लगमा भेट्ने बाचा गर्दै फेरि पनि अनि मेरो च्यानलमा नयाँ हुनुहुने सबैजनाले लाइक, सब्सक्राइब, सेयर पनि गरिदिनु होला। मेरो भिडियोमा कमेन्ट छोड्नु होला। म पनि तपाईँहरूलाई त्यसरी नै साथ सपोर्ट दिनेछु है त। धन्यवाद।